हो के म शर्मिला वाइबा जस्तो देख्छु त खोइ?
A few moments later.
Oh my God! Wow! Hello साथीहरू। अबे हो कि क्या हो मेरो नक्कल, साँच्चै पो देख्दो रहेछु त हो। यति साह्रो त देख्दिनँ त, सबैले मलाई शर्मिला वाइबा भन्छ त।
म टक्कली मस्की मस्की हेर अन्त।
लभ you. हजुर हजुर। ओ के यो कपाल लामो पालेकोले हो? आज चाहिँ हाम्रो एकदम खतरनाक भिडियो आउनेछ होइन। आज चाहिँ म एकदम सबैले मलाई शर्मिला वाइबा शर्मिला वाइबा भनेर होइन भनिराख्नु भएको छ। आज चाहिँ म यस्तो तरिकाले म रूप चेन्ज गर्ने मन लागिरहेछ होइन, रूप चेन्ज गर्नु मन लागिरहेछ। टक्क आज चाहिँ हाम्रो खतरनाक भाइन्स हुँदैछ जङ्गलमा गएर। ठक्क तपाईँहरू पनि हेर्नु होला, रमाइलो गर्नु होला। आज दावाडनले टक्कसँगले रूप नै बदल्ने छ है त साथीहरू। ओके, हेरेर इन्जोय गर्नु होला। हेलो एभ्रिवान अनि दर्शन नमस्ते, गुड मर्निङ, सेवा अनि सेमुना हौला सोनी सिधेले छेजलो भन्दै so welcome back to my YouTube channel दावाडन भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। सो आजको न्यू डे न्यू भ्लगमा है त, लङ टाइम नसी तपाईँहरूलाई के कस्तो लाग्छ है? यदि हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई रटाटा पारेर धेरै धेरै सपोर्ट गर्नुहोला, धेरै माया गर्नुहोला भन्दै आजको भिडियोलाई म सुरुवात गर्दैछु। आज त्यसमा यस्तो ट्विस्ट कहानी हुनेछ कि त्योभन्दा पनि बब्बाल रमाइलो हुनेछ। सो हेरेर इन्जोय गर्नुहोला। हामी जाँदा जाँदै तपाईँहरूलाई यहाँनिर शिरीषको फुलहरू पनि देखाउँदै जाँदैछौँ। बाटोहरू यस्तो छ अहिले चाहिँ। सो यस्तै छ है। देश विदेश छरिएर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा हजुरहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार, welcome भन्दै हामी सँगसँगै तपाईँहरू पछ्याउनु होला, केही पनि नजानु होला। यस्तै छ हाम्रो भ्लग लाइभ है, हेरेर इन्जोय गर्नु होला। Okay, enjoy. कहाँ हिँडेको हो? यस्तो पोज दिएर यार।
आज हामी जङ्गल,
के के छ यसमा?
यसमा आज हाम्रो बाबा छ।
दावा छ आज किनभने दाउरै बल्दैन लिएन, राख्न खोज्नु। यो अब त कडा भयो दुईजनाले।
यता हेर्दा
तिनवटा कहाँ छ? डढेन। अलिक तेल त हाल्नु पर्दैन।
गाडी लिएर आयो भने
घन्टा त पल्टाइराख्नु है। आगो आगो पऱ्यो तातो तातो छ। यता यता लैजा त।
अलिक टाउको देखेन। अहिले चाहिँ भने हाम्रो लगभग यहाँ अचार बन्दैछ होइन, सेकुवाको लागि। सेकुवा पाकिसकेको छ, त्यही भएर म अचार चाहिँ मस्तले चिलमा कुट्दैछु के साथीहरू, झ्याम्मासँगले खाने हो नि त। अचार पनि बनिसक्यो है। ए छेउमा ल्याउ न अचार, दामी। ल
आजको है दावाडन भ्लगमा चाहिँ अलिकति हल्का लाइट कमेडी टाइपको है, कमेडी टाइपको हुनेछ। अन्त यो साडी लाएर आएपछि चाहिँ पुरा च्यालेन्ज हान्ने केटाहरूले होइन होइन।
हो
हामी चाहिँ के कहौँ, हामी पनि देखाउँछौँ।
हामी चाहिँ के काम हो,
साडी लाउँदा चाहिँ फेरि आम्बो,
साडी लाएर आयो भने, चस्मा लाएर आयो भने केटाहरू जल्छन् नै।
साडी लाउँदा चाहिँ कस्तो देख्छ होला है। सबले शर्मिला वाइबा भन्छ है। साडी लाउँदाखेरि कस्तो देख्दो रहेछ है, कमेन्ट डाउन बिलो साथीहरू।
ल है त ल,
Sharmila Waiba is getting ready wearing sari है।
च्यालेन्ज है, च्यालेन्ज छ।
केटाहरूलाई च्यालेन्ज, अब चाहिँ रमाइलो हुने भयो। साडी निकाल अब। पहिले यो चाहिँ ब्लाउज हुनेछ ल। ब्लाउज चाहिँ यस्तो हुन्छ क्या, हल्का हल्का सेक्सी टाइपको है।
कहाँ ए सरी,
सोध्दैन यो ब्लाउज चाहिँ यो अब उसको हट्टी पोजिसन देखाउनु पऱ्यो। हट्टी पोजिसनमा चाहिँ नाइटो है, त्यसको बादमा चाहिँ यत्तिको ब्लाउज हुन्छ।
यस
यस्तो गर त हाफ ब्लाउज क्या, अब
ए ल यस्तो हो नि त।
सेक्सी वुमेन जस्तो बनाइदिनु पऱ्यो उसलाई होइन। हाफ ब्लाउज लाएर टक्क त्यो टाइपको। अनि जे होस्
म त लट्ठी पर्छु कि के हो
शर्मिला वाइबा,
कसम चाहिँ आज लास्ट फनी हुनेछ।
शर्मिला वाइबाको बहिनी है आज एक्स रोमियोले चाहिँ रेडी गरिदिँदैछ है साडी लाएर।
झिक सर ल है त ल,
ओइ साडी लगाएको त नखिचौँ होला कि के खिचौँ हो।
होइन खिचौँ न, केही हुँदैन।
ल दामी साडी छ है यो चाहिँ, फेरि रेड रेड छ है, म्याच गर्दो रहेछ नि है।
ल चल्लाक्कै
ल दामी हुन्छ।
कसम से ल
ल अब तयार हुनुपर्छ। ऊ त्यहाँ झाडीमा गएर कि यहीँ
होइन, जहीँ गर्दा पनि हुन्छ।
केटाहरू देखाइदियो नि, केटाहरू छक्कै। हामी त हेरेको हेरे भन त केटा हो,
हामी त हेरेको हेरै।
सक्छ त कसैले दौडनलाई च्यालेन्ज।
सक्दैन। यो साडी चाहिँ जे होस् है कस्तो देख्थ्यो, पक्र न हौ साडी, साडी लगाइँदैछ।
अब साडी चाहिँ लाउन आइन्न, अब ट्राई गरिन्छ, च्यालेन्ज छ, च्यालेन्ज त पुरा गर्नु पर्यो नि त। Do it challenge.
ए पक्र न हौ, फर कता गयो? यो चाहिँ माथि होला होइन?
मुनिको
यो चाहिँ यो माथि हो यसरी।
ए त्यस्तो हो।
कस्तो हो
साडी पनि त अन्त लामो भएछ नि तिमीलाई, अन्त अलिकति छोटो छोटो टाइपको घुँडादेखि मुनि टाइपको बनाइदिनु पऱ्यो नि त होइन?
ए चलेका, च्यालेन्ज पुरा गर्ने हो नि त, त्यही भएर च्यालेन्जलाई चाहिँ मैले एक्सेप्ट गरेर
ए ठिक हो।
धेरै माथि गयो क्या।
यो साडी पनि अलिक लामो छ कि के हो केटालाई, अलिकति अन्त। आम्बो what is जब साथीहरू साडी
यस यतिको चाहिँ गर्नु पर्दो रहेछ कहिलेकाहीँ चाहिँ। म
ए केटा बटारे बटारे
बटार्दैछ।
साडी पनि त गाह्रो छ यार भाइ, रन्डो देख्दो रहेछ है।
छोरी चाहिँ केरी।
लु ले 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 भाइ, कति लामो छ हौ अझै?
अनि यसरी माथि घुम्टो पनि उडाउनु पर्यो नि त।
नाइटो चाहिँ देखाइदिने फेरि दादा भाइको देखेन भने फेरि गाह्रो।
ए हो,
ल देखिन्छ।
अलिक सेक्सी हुनु पऱ्यो नि त होइन।
ओ फर बनाउनु नबनाउनु लोके बनाउनु। यस्तरी मुजा बनाउँछ कि क्या हो नि?
यस
वा यसरी पो रहेछ त साँच्चै नै यार। आमामामा यो मुजावाला साडी लाउने हो,
लाउने हो
मुजा कि के वाला अरे?
मुजा
ल यस्तो हो नि त मुजा त।
त्यो बुटा।
आमा अहिले फाइनल हेरौँ है त साथीहरू। ल वेट फर है, यो हल्का हाम्रो केटोको शर्मिला वाइवाला भाइब्स है।
हेलो साथीहरू, welcome back अनि नमस्कार। तपाईँहरूकै प्यारो आजको दुलही दावा डन। सो तपाईँहरूलाई के कस्तो लाग्छ आजको हाम्रो भिडियो? सो हेरेर इन्जोय गर्नु होला। छ्या नत्र नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला है।
म टक्कली मस्की मस्की हेर अन्त।
लभ you. हजुर हजुर।
अझ कति राम्ररी देखियो अन्त आमा, कस्तो हट एन्ड स्पाइसी जस्तो नि, हट एन्ड स्पाइसी जस्तो आमा। यो चाहिँ के हो नि?
यो त नाइट हो नि त, आउनुहोस् न।
पछाडि एक राउन्ड लगाइदियो त कस्तो देखेको रहेछ मायालु। यो हाँसेको हेर न, हामी त हेरेको हेरै, हामी त हेरेको हेरै। ल अब जाओस् ल एक टिकटक, ल जाउँ।
ल
यसरी यसरी हौ, यहाँ आइज न, त्यसरी पुग्नु नढल न, यहाँ अगाडि आइज कि अगाडि आएर चाहिँ पक्लाक्कै ढल्छ।
ए ए
यस्तो यस्तो गर्ने यो खालको सेक्सी पोजिसनमा। ल नाइटो देखाउने फाइनल प्र्याक्टिस।
यसरी के ढल्छ गर्ने
ल अझै आऊ, ओहो आऊ, नाइटोमा हेर ढल, नाइटोमा हेर कर्या बेसी लड्छ उता लड्छ।
ढल्छ?
भएन हो।
फेरि साडी लाडा आयो भने कालो चस्मा लगायो भने दिने तिमीले। ल
ढलेको ढल्यो ढल्यो भनेपछि त हो नि, पक्लके भनेपछि मात्रै त
अनि उक्लुको ढल,
साडी लाएर आएपछि यसो गरेपछि
पक्लके नभनिकन कहाँ ढल्नु,
उक्लुको ढल फेरि उठेर नाप्न।
कालो चस्मा लाएपछि भन्छ
पक्लके नभनिकन कहाँ ढल्नु त नि?
यसो गर्ने हो।
ल फेरि जा त, तिमीहरू बेसी ढल्दैछस् क्या।
हल्का स्लो मोसनमा
यतापट्टि चाहिँ यतापट्टि गएर यता टाउको बनाएर चाहिँ उता उसको नाइटोपट्टि हेरेर चाहिँ गरेर उतापट्टि ढल्नु, यहाँ ढल्नु तिमीहरू।
यता साइड साइडमा लड भने मान्छे देखिँदैन।
तँ यहाँ ढल होइन, अनि तँ यहाँ ढल, अनि बिचमा चाहिँ मोटु नाच्छ यो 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 दिएर
अनि फेरि हामी पनि नाच्नु होला होइन?
फेरि अनि ढल्ने, अनि त्यहाँदेखि फेरि यो मोटुले यो दिन्छ नि, यो दिन्छ कि, दिएपछि फेरि उठ्ने, उठेर फेरि यता पछाडि गएर चाहिँ फेरि दिने।
मकैबारी अनि मकैबारी दरेम अनि हरे काँक्रा चाहिँ कहाँबाट खोइ हातमै छैन त अनि।
होस् न, अनि एक्सन गर्ने हो नि त।
अघि थियो मैले कहाँ पुग्यो पुगेन
ए ल ल ल ल
ल अब फाइनल। ल अलिक पछाडि तिमीहरू सँगै आइज न, कोही छिटो कोही अगाडि।
गर्छु म अगाडिबाट सिधै एकैछिन
हेरे अब म हेर्छु कहाँसम्म आउनु पर्ने। ल ल आउनुको लागि रेडी गो।
रेडी
ल ल है, अँ यता यता ढल, अँ फेरि उठ उठ आउ गर, अँ हो
केले घोची पठायो?
ल रेडी। ल म पनि आउँछु अब चाहिँ।
रेडी 1 2 3 लाउनु न।
पक्लाको ढल्छ भन्दा मात्रै त होला नि हो।
तैँले भन्नु ल 10 9 1 भन्दै भन्नु भने ल 10 9
9 8 7 6 5 4 3 2 1 गो।
ल ढल, अँ सेक्सी पोजिसन ल मोटु
6 5 4 3 2 1। तपाईँ अलिक भित्र आउनु।
कम्मरमा हेर, कम्मरमा हेर, अँ उठ उठ
ओहो अहिले चाहिँ भने हामीले अब अर्को गीतको लागि चाहिँ हामीले रिहर्सल गर्दैछौँ होइन।
नजिकमा जान।
कस्तो हुन्छ अघिको गीतमा चाहिँ अब मकैबारी दराम दराम हरियो काँक्रा चराम चराम भनेर चाहिँ I hope तपाईँहरूले मन पराइसक्नुभयो होला। हेरौँ अब आज हाम्रो त बाँकी नै छ नि त, सुरु सुरु हो। नहेर न हौ, म त लाज लागिसक्यो मायालु।
ओ भाइ, ओइ के गरेको? देखेन त अर्को।
ओ my God, डर लाग्यो।
ल भयो रिहर्सल सुरु।
ल सुरु।
ल हौ त्यो अब चाहिँ अर्को गीत छ होइन, यस्तै इन्टरटेन होइन। यो इन्टरटेन हेर्नु चाहिँ होइन हाम्रो टिकटकमा गएर फलो गर्नु होला, अनि हाम्रो फेसबुक पेजमा पनि गएर फलो गर्नु होला।
होइन। अब इन्टरटेन सुरु छ है त। बिहाइन्ड the सिनहरूमा यति रमाइलो गर्छौँ है त हामी।
6 5 4 3 2 1 स्टार्ट।
वा वा कति राम्रो केटी।
कति राम्रो नाइट हो आमा।
को कहाँबाट ल्याएछौ करिया? बुहारी ल्याएछ क्या हौ, मोटी न मोटी
खोइ दाइले हो नि दाइ।
यसको हौ।
होइन मेरो त 3-3 वटा भइसक्यो भाइको लागि ल्याइदिएको।
झिकेन क्या अहिले पानी।
निकालेको त।
अब चाहिँ हाम्रो लगभग टिकटक सुट रिहर्सल पछि चाहिँ हाम्रो बल्ल थकाइ भइरहेछ। थकाइको लागि चाहिँ हामी भोक लागिरहेछ सबैजनालाई, त्यही भएर हजुर।
उफ्रेपछि त दिनु पऱ्यो नि त होइन। केटाहरू लास्टै भोकाएको छ कि, एकछिन उफारेको साडी साडी लाएर है।
खोइ हेरौँ हेरौँ यता, आमामामा
मकैबारी दराम दरामले केटाहरूलाई भोक लगाएछ है। आजको हिरो उहाँ छ नि फेरि, मुस्कान दिँदैछ ऊ त्यहाँ ऊ
त्यो
यता हो मलाई नाइटो होइन यता।
यता हो।
तिम्रो हिरो आजको
हिरो हो।
ल त्यही भएर चाहिँ अब हामी खाँदैछौँ होइन। त्योभन्दा अगाडि चाहिँ अब पस्किनु पर्ने हुन्छ नि त। हाम्रो भान्से कुकमेन हुनुहुन्छ हाम्रो रबिनजी। ल है त अब हामी खानालाई रेडी छौँ।
नछाल्नु यस्तो गोलो बना न करिया। त्यसो केटा हो, नाच्नुहोस् सकेस् ल।
ओके, यता फेरि केटाहरू धमाधम कता हो हाम्रो आजको हिरो
अब हिरो त खतरा छ नि।
राइट।
ल म पस्किनु थालेको, को को खाने? को खाने?
अलिकति हाल्नु।
भात चाहिँ जस मलाई यस्तो गिलै मनपर्छ क्या।
मलाई पनि यस्तै मनपर्छ हौ दाजु, गिलो नै
दामी। ल लोके म
थाहा पायो मलाई। भयो भयो भयो, पुग्छ पुग्छ पुग्छ।
हो ल हालेर खा ल। म चाहिँ फेरि झोल खाने है साथीहरू।
ओके,
तरवाला झोल हुन्छ नि, टप्परीबाट पुरा चुइछ है केटाहरू।
मलाई पनि हालिदिनु त दाजु,
कति खान्छ झोल भन?
एक डाँडो हाल्नु न।
झप्पै एकपल्ट हाल्नु हुँदैन क्या राधा।
ल पुग्यो पुग्यो, बास बास बास, भयो कि भयो।
ल हाल्दै खाऊ है केटाहरू।
जस दाजु पनि अब गल्नु भएछ भन्ने मलाई,
यति मिठो भइरहेछ साथीहरू। भोक लागेको बेला गलिँदैन नि त, भोक लागेको कहाँ गलिन्छ हौ।
गलेकोले पनि मिठो भएको होला है।
दिने ल्याम पिल्याम।
ल ल यता फेरि केटाहरू फेरि देम के ल्याम दिँदैछ हो। हाम्रो फेरि हिरो कता हरायो भनेको त यता हुनुहुँदो रहेछ यार।
त्यसरी हिरोको पछि परेको हौ।
हेट, अब पर्नु पऱ्यो नि त।
हिजो गाडी हिँडाउनु के हिजो नै गाडी हिजो खोज्नु पऱ्यो नि त।
यस यस, अब म पनि खाँदैछु है। दामी भएको छ है। तर अब त्यो अघि भिडियो रिहर्सल गर्दाखेरि चाहिँ अब धेरै नै उफ्रियौँ नि त, उफ्रिएको कुरो गर्दाखेरि चाहिँ अब भोक लागेको गलियो होइन, त्यही भएर टक्क मासु
नुन कहाँ छ अरे? नुन नलागेको हो कि? मन्डै च्याले मन्डै मिठो। नुन को खान्छ हौ केटा? नुन को खाने?
मलाई थोरै हालिदिनु त यहाँ
नुन पानी थप्यो नि त।
दादा, मलाई थोरै,
नुन चाहिँ अलिकति नलागेको हो कि
मलाई पनि थोरै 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 थोरै। ल बास बास बास, धन्यवाद।
यहाँ हालेको यो उता। खायो भाइ, त्यो खायो।
पातलो सब
भयो है मलाई त,
त्यो बाटो हुँदैन।
छोडेछ
भयो है गाइजहरू मलाई चाहिँ।
होइन खाना यति मिठो।
खायो।
अब खाइसकेर भेट्छौँ ल, सकिसक्यो भन्दा पनि हुन्छ साथीहरू। ल अब चाहिँ हामीले खाइसकिसक्यौँ होइन। अब हाम्रो रबिन साथी चाहिँ टक्कसँगले सुप मिठो भएर सुप खाएको खाएकै हुनुहुन्छ होइन। हाम्रो दादा हजुरले पनि खाइसक्नुभयो, मैले पनि खाइसकेँ साथीहरू। ए मकैबारी दर्याम दर्याम हरियो काँक्रा चर्याम चर्यामै भयो है साथीहरू। ल अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ है। त्योभन्दा अगाडि हामीले यहाँ अब सामानहरूलाई टक्क मिलाएर प्याकिङ गरेर हामी यहाँबाट लाग्नुपर्ने हुन्छ।
ल है त साथीहरू, अब हामीले यो ठाउँलाई छोडेर जानुपर्ने हुन्छ। त्यो जानुभन्दा अगाडि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला।
चमेली बहिनीको भिडियो कस्तो लाग्यो है? आज चाहिँ चमेली बहिनी भनेर चाहिँ हामीले है मोटुलाई चाहिँ यत्रो ठुलो एउटा छोरी मान्छेको एउटा आकार दिएको थियौँ।
यस,
सबैले भन्नुभएको थियो त्यहाँ शर्मिला वाइबा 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 भनेर है। आज चाहिँ कस्तो लाग्यो है? शर्मिला वाइबा जस्तो देखेको देखेन, त्यो पनि कमेन्ट हान्नु होला।
ओके,
अनि जाते जाते त्यो एकपल्ट रिभ्यू गर्नु होला होइन। एकछिनमै बागजोडा टिकटकमा गएर चाहिँ ट्याक्क हेर्नु होला, त्यहाँ गएर हाइलाइट देख्न सक्नुहुन्छ। अनि यसरी नै साथ सपोर्ट दिनु होला, यसरी नै माया गर्नु होला है। दाउडन भ्लगलाई पनि है यसरी नै फलोअप पनि गर्दै गर्नु होला। सलाम, नमस्ते अनि By by, अर्को भिडियोमा भेटौँ।
bye bye.